त्यो गर्नको निम्ति तपाईँ हामी चाहिँ एकजुट भएर लागेन भने त्यो असकिलो र असफलता हुनेछ। अब हाम्रो तामाङ समुदायहरू सब एकजुट मिलेर एउटै संस्था बनाएर हाम्रो पनि अब विभिन्न चाहिँ जनजातिको सेना छ, हाम्रो पनि सेना बनाउनुपर्छ। म यहीँबाट अपिल गर्न चाहन्छु तामाङ घेदुङसँग, हाम्रो पनि सेना बनाएर हाम्रो हकहितका लागि लड्नुपर्छ।
सर एकचोटि पक्रिदिनुहोस्। लाइभ चल्छ।
कसैले चाहिँ हामीलाई फेरिमा ल तिमीहरूलाई चाहिँ अधिकार चाहिँ पुगेन है भनेर दिनेवाला छैन। हामीले आखिर लड्नै पर्छ, अझै लड्नु नै बाँकी छ हामी। त्यसका लागि चाहिँ हाम्रो तामाङ समुदायको युवाहरू एकजुट हुनुपर्छ भन्ने म यहाँबाट अपिल गर्न चाहन्छु। र मेरो अलिकति समयले अभावले गर्दाखेरि म अलिक चाँडै पनि जानुपर्ने हुन्छ। त्यस भएको हुनाले सबै चाहिँ यहाँ तामाङ समुदायहरू विभिन्न संगठनबाट चाहिँ आइदिनु भएको छ, धेरै खुसी लाग्यो होइन। त्यसैले अब हामी चुप लागेर बस्ने दिन छैन। हिजो त हामीले बुझेका थिएनौँ, आज हामी त पढाइ लेखाइ एउटा क अक्षर त चिनेका छौँ। हामी जोरदार काँधमा काँध हातमा हात गरेर 77 जिल्लाबाट तामाङ समुदायहरूले चाहिँ आफ्नो हकहितको लागि आन्दोलन गर्नुपर्छ। त्यसैमा केन्द्रित हुनका लागि मेरो तर्फबाट चाहिँ म त्यसो भन्न चाहन्छु। म पनि आफ्नो ठाउँबाट लड्दैछु होइन।
छौँ। तथापि हामी आफ्नो मातृभूमि छोडेर विभिन्न देशमा हामी आफ्नो कर्मथलोको रूपमा जाइरहँदा पनि हामीलाई घरको सङ्घारले सम्झाइरहेको छ, हाम्रो देशको झन्डाले हामीलाई खोजिरहेको छ, हाम्रो मातृभूमि कहिले यस्तै सम्पन्न एउटा समृद्धशाली देश बन्ने हो भनेर हामीलाई खोजिरहेको छ। हाम्रो इच्छा चाहना त्यतातिर ढल्किरहेको छ। त्यस अर्थले पनि यो आज मलेसियामा हुन गइरहेको नेपाल तामाङ घेदुङको प्रथम ऐतिहासिक सम्मेलन, यो अधिवेशन त्यत्तिकै रूपमा ऐतिहासिक भएको छ र यहाँले त्यो ऐतिहासिकता कायम गर्नुहुन्छ र गर्नुभएको छ भन्ने म पहिला यहाँलाई म आफ्नो यो भाव व्यक्त गर्न चाहन्छु। हाम्रो यो आजको अधिवेशनको मूल उद्देश्य यहाँ लेखिएको छ, विश्वभरि छरिएर रहेका तामाङहरू एकजुट हौँ र तामसालिङ प्राप्तिको लागि सङ्घर्ष गरौँ भनेर यहाँ लेखिएको छ। हामी तामाङहरू आफ्नो देशका खोजी गरिरहेका छौँ, आफ्नो देशमा हाम्रो सम्मान खोजिरहेका छौँ। यो नाराले त्यही भन्छ। हामी एउटा राष्ट्रियता खोजिरहेका छौँ। अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संविधान जारी भएको देश हो। यो जारी भएको सङ्घीय गणतन्त्रमा तामाङ राष्ट्रियता देखिनुपर्छ। तामाङ पहिचानको आधारमा, तामाङ संस्कृति, तामाङ सभ्यताको आधारमा तामसालिङ प्रदेश नामकरण गरिनुपर्छ। त्यही आशयमा यहाँ तामसालिङको लागि हामी सङ्घर्ष गरौँ। यही नारा हाम्रो आज हृदयको ढुकढुकी बनेको छ। आज संसारमा हामी जहाँसुकै जाउँ, हामी तामाङहरू यही खोजी भइरहेको छ। हाम्रा सपनाहरू, हाम्रा उद्देश्यहरू यसैको लागि हामी दिलो ज्यान दिएर लागिरहेका छौँ। तर हामीले यो भन्नु हुँदैन कि हामी तामाङहरूको एउटा स्पष्ट धारणा छ, हामी पहिलो नेपाली हो, हामी पहिलो नेपाली हौँ, त्यसप्रति मात्रै हामी तामाङ हौँ। हामी तामाङ नेपालको संविधानमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको हैसियतमा हामी तामाङ समुदाय, हामी तामाङ जातिको रूपमा संविधानमा हामी उल्लेखित भएका समुदाय हौँ। नेपालको कुल जनसङ्ख्याको अर्थात् हामी 5.8% हाम्रो नेपालमा हाम्रो जनसङ्ख्या छ। त्यो भनेको अहिले 15,48,600 हामी चाहिँ जनसङ्ख्यामा छौँ। त्यो नेपालको तथ्याङ्क, केन्द्रीय तथ्याङ्क विभागले दिएको डाटा हो। तर हामी तामाङ समुदायले हामी आफैले भन्ने तथ्याङ्क चाहिँ हामी 20 देखि 25 लाखको हाराहारीमा हामी तामाङ जाति नेपालमा बसोबास गर्छौँ भनिएको छ। र हामी त्यही दाबी गर्छौँ। हाम्रो उल्लेख्य रूपमा चाहिँ जनसङ्ख्यामा हाम्रो डाटा आएन, सही तथ्याङ्क आएन, यो मिथ्याङ्क हो भनिरहेका छौँ। यो मिथ्याङ्कले हामीलाई के गर्छ भन्दाखेरि हामीले खोजिरहेको अधिकार यो संविधानमा उल्लेख भएको समानुपातिक समावेशितामा हाम्रो सही तथ्याङ्क आएन भने हामीले हाम्रो कोटा चाहिँ हाम्रो चाहिँ कमजोर हुन्छ, हामीले चाहिँ कम पाउँछौँ। हामीले धेरै पाउने राज्यको समावेशी सिद्धान्तमा आएका अधिकारहरू हामीले थोरै पाउँछौँ। त्यस कारणले हाम्रो तथ्याङ्क चाहिँ सही हुनुपर्छ। हामीले राज्यलाई पनि यही भनेका छौँ र हामी समग्र तामाङ समुदायको हामी तथ्याङ्क बढाउनको लागि हामीले हाम्रो नाम पछाडि, र तपाईँहरू मलेसियामा हुनुहुन्छ तर देशमा अहिले अब हुने 78 सालमा राष्ट्रिय जनगणना हुँदैछ, त्यो बेला तपाईँहरूको नामको पछाडि राजेन्द्र वाइबा तामाङ हुनु जरुरी छ। राजेन्द्र वाइबा तामाङ मलेसियामा हुनुहुन्छ तर घरको मान्छेले उहाँ वाइबा हो तर हाम्रो तामाङ हो भनेर भनिदिनुपर्छ। यो आशयमा श्याम घिसिङ दोलखाको हो, श्याम घिसिङ तामाङ हो भनेर चाहिँ घरकोले भनिदिनुपर्छ। अहिले के हुन्छ भने तामाङ लेखिएको मात्रै त्यो तथ्याङ्क आउँछ, तामाङ नलेखिएको, जस्तै म बाबु घिसिङ भन्छु, मेरो बाबु घिसिङ भन्यो भने मलाई अन्यमा राखिन्छ। त्यस कारणले तथ्याङ्कलाई पनि सही ढङ्गले ल्याउनको लागि हामी जहाँसुकै भए पनि हामीले घरको परिवारलाई, घरमा बस्नेहरूलाई चाहिँ यो कुरा चाहिँ सन्देश दिनुपर्दछ र यो कुराहरू हामीले राख्नु जरुरी छ। त्यस कारणले हाम्रो चाहिँ यो राज्यमा समावेशी सिद्धान्तमा हामीले समानुपातिकको लडाइँ लडिरहेका छौँ। अहिले पनि संविधानमा लेखिएको छ समानुपातिक, तर हामीले समानुपातिक प्राप्त गरेका छैनौँ। तपाईँलाई थाहा छ, भर्खरै मात्रै हाम्रो चाहिँ अहिले जारी छ एउटा आन्दोलन, लोकसेवा आयोगको आन्दोलन जारी छ। त्यो लोकसेवा आयोगको आन्दोलन हामीले किन गर्नु पर्यो भन्दाखेरि हाम्रो अधिकारको लागि हामीले गरिरहेका छौँ। नेपाल आदिवासी जनजाति महासङ्घको अगुवाईमा त्यो आन्दोलन भइरहेको छ। तर त्यो आन्दोलनमा राज्यले के गर्यो भन्दाखेरि नयाँ संविधानको आधारमा, मूल संविधान ऐनको आधारमा चाहिँ उसले समावेशी सिद्धान्तमा रहेर, समानुपातिक सिद्धान्तमा रहेर विज्ञापन जारी गर्नुपर्थ्यो। तर उहाँले तोकेर जारी गर्यो, एउटा समुदायलाई तोकेर जारी गरेको छ। जस्तै एउटा मात्रै यो स्याम्पल म उदाहरण मात्रै दिन्छु। अहिले लोकसेवा आयोगले खरिदार
क्यामेरा गरेर यो चाहिँ हाम्रो नेपाल तामाङ घेदुङको प्रथम अधिवेशन सम्पन्न पश्चात खानाको टाइममा र यहाँको फर्मेसनमा रहेको छ। दर्शकहरू, अर्पण सर के बोल्नु छ? खाना खाने है टाइम है, व्यस्त हुनुहुन्छ टेलिफोनमा। यो चाहिँ खानाको आइटमहरू छ। यो चाहिँ खानाको टाइममा दाल पापड साग खानाको टाइममा।
आमाइले आमाइले ले आमाइले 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 आइना जो आइना
केही बोल्नु छ?
एउटै गाउँ एउटै। हजुर।
केही भन्नु छ?
छैन केही पनि, हामी एकदमै खुसी छौँ।
भन्नुहोस् न। के छ? यहाँ चाहिँ हाम्रो के भन्छ तामाङ समाज यहाँभन्दा पहिला नेपाल तामाङ घेदुङ हुनुभन्दा अगाडिको चाहिँ तामाङ समाजको अध्यक्ष हुनुहुन्छ।
सम्पूर्णमा।
हजुर हजुर
हजुर हजुर, फ्याफुल्ला यो भिडियो वाच गरिराखेको सम्पूर्णलाई म बुद्ध लामाको तर्फबाट हृदयदेखि नै जातीय अभिवादन दिन चाहन्छु।
हजुर। अनि आज चाहिँ जस्तै यो के भन्छ नि यो नेपाल तामाङ घेदुङको चाहिँ प्रथम अधिवेशन सम्पन्न भएको छ होइन। यसमा चाहिँ तपाईँले कार्यक्रम सञ्चालन गर्नुभएको थियो होइन, के कस्तो भइरहेछ त?
हजुर,
जस्तै के कस्तो अनुभूति
एकदमै कार्यक्रम एकदमै रोचक तरिकाले समापन भयो। हाम्रो आदरणीय नेपालदेखि आउनुहुने प्रमुख अतिथिज्यूले चाहिँ यहाँ मलेसियामा छरिएर बस्नुहुने सम्पूर्ण तामाङहरूलाई एकताको लागि अपिल पनि गर्नुभयो। आगामी दिनहरूमा हामी सबै यो डिसेन्ट्रलाइज भएर बसेको तामाङहरू सेन्ट्रलाइज हुनुपर्छ भनेर राम्रो खालको सन्देश दिनुभयो। खुसी छु। पेनाङदेखि आएर कार्यक्रम सञ्चालन गर्नु पाउँदा म एकदमै खुसी भएको छु र साथीहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो अवसर दिनुभएको।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद छ सर।
ल।